भनेको के हो, नेपालबाट हिन्दूत्व कसरी प्रादुर्भाव भयो, कसरी नेपाल हिन्दू दर्शनको चाहिँ मूल भूमि हो, किन नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ, यहाँको पहिचान, धर्म, संस्कृति, मौलिकता जोगाउन किन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरा यहाँका मान्छेले बुझेकै छैनन्। उनीहरूलाई बस केवल एउटा संविधानमा हिन्दू राष्ट्र लेखिदिएदेखि हुन्थ्यो भन्ने मात्र छ। मुसलमानहरू आफ्नो धर्मप्रति एकदमै कट्टर छन्, होइन? उसले दिनमा 5 पटक अल्लाह बाहेक अरू छैन भन्छ। उसको हरेक मुसलमानको उद्देश्य के हुन्छ भने संसारलाई मुस्लिम मुस्लिम बनाउने। त्यस्तै क्रिस्चियनहरूको के छ त भन्दा संसारलाई नै यहोवाको देश बनाउने, क्राइस्टको देश बनाउने। उनीहरू चाहिँ त्यसरी आउँछन्, अरूलाई मासेर, अरूलाई सकाएर इसाईकरण मुस्लिमीकरण गर्छन्। तर हिन्दूहरू चाहिँ आफ्नो धर्ममा पनि रहँदैन। जस्तो हिन्दू राष्ट्र चाहियो भनेर सडकमा जति पनि आन्दोलन गरेर जान्छन् तिनीहरू आफ्नो व्यवहारमा हिन्दुत्व को व्यवहार गर्दैनन्। उनीहरू आफ्नो व्यवहारमा हिन्दुत्व नचाहिने, आफ्नो व्यवहारमा धर्म नचाहिने, तर संविधानमा हिन्दू राष्ट्र मात्र चाहिने, त्यस्ता खालका चाहिँ तपाईँको गलत मानसिकताले गर्दा पनि हाम्रो आन्दोलन जुन हिन्दू अधिराज्य बनाउने भन्ने जुन आन्दोलन छ त्यो तपाईँको ठोस त्यसले चाहिँ तपाईँको निर्णय दिन नसकेको कारण पनि त्यो हो एउटा।
प्रभातजी, गोइरा टिममा स्वागत छ।
हजुर, धन्यवाद जय गोरख।
नेपालमा 200 भन्दा बढी धार्मिक सङ्घ संस्थाहरू दर्ता भएरै विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्, तर नेपाल हिन्दू राष्ट्र चाहिँ हुन सकेन, किन होला?
यो तपाईँले भन्नुभयो नि 200वटा सङ्गठन, ती 200वटा सङ्गठनमा भएका व्यक्तिहरूले नै हिन्दू भनेको के हो, नेपालको पहिचान के हो, हिन्दू र नेपालको सम्बन्ध के छ, हिन्दू धर्मसँग नेपालको ऐतिहासिक प्राचीन यसको मौलिकतासँग कसरी जोडिएको छ, त्यो उनीहरूले बुझेकै छैनन्। हिन्दू अधिराज्य अथवा हिन्दुत्व किन चाहिन्छ पनि बुझ्न सकिरहेका छैनन्, होइन? उनीहरू कस्तो भन्दाखेरि संविधानमा हिन्दू राष्ट्र लेखिदिएदेखि हुन्थ्यो भन्ने मात्रै उहाँहरूलाई थाहा छ कि त्यति मात्रै उहाँहरूले बुझ्नु भएको छ। त्यस हुनाले गर्दाखेरि जति पनि अहिले सङ्गठन सडकमा आन्दोलन गरिरहेका हिन्दू राष्ट्र चाहियो भन्ने, हिन्दू अधिराज्य चाहियो भन्ने, कोही राजासहित हिन्दू राज्य चाहियो भन्ने, कोही ओमकार चाहियो भन्ने, यी सबैले यो कुरा वास्तवमा बुझेकै छैनन्। यसको जरोमा गएर हिन्दू भनेको के हो, नेपालबाट हिन्दुत्व कसरी प्रादुर्भाव भयो, कसरी नेपाल हिन्दू दर्शनको चाहिँ मूल भूमि हो, किन नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ, यहाँको पहिचान, धर्म, संस्कृति, मौलिकता जोगाउन किन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरा यहाँका मान्छेले बुझेकै छैनन्। उनीहरूलाई बस केवल एउटा संविधानमा हिन्दू राष्ट्र लेखिदिएदेखि हुन्थ्यो भन्ने मात्र छ। त्यस हुनाले यी 200वटा 300वटा सङ्गठन छन्, यिनीहरूले अब जुन चुरो कुरो नबुझिकन, होइन, के एजेन्डा हो, कसरी काम गर्ने हो, किन नेपाललाई हिन्दू राज्य चाहिन्छ बुझ्दै नबुझिकन लहरमा ल्याइरहेछन् अधिकांश चाहिँ, होइन? जस्तो मुसलमानहरू आफ्नो धर्मप्रति एकदमै कट्टर छन्, होइन? उसले दिनमा 5 पटक अल्लाह बाहेक अरू छैन भन्छ। उसको हरेक मुसलमानको उद्देश्य के हुन्छ भने संसारलाई मुस्लिम मुस्लिम बनाउने, संसारलाई मुस्लिम देश बनाउने, होइन, अथवा मुस्लिम साम्राज्य विस्तार गर्ने। त्यस्तै क्रिस्चियनहरूको के छ त भन्दा संसारलाई नै यहोवाको देश बनाउने, क्राइस्टको देश बनाउने, होइन? जस्तो उनीहरूलाई अब लाइट अफ वर्ल्ड भनेर जिजस क्राइस्टलाई त्यत्तिकै प्रमोट गरे होइन नि, विश्व नै जिजस क्राइस्टका अनुयायीहरू हुन्, विश्व नै जिजस क्राइस्टका अनुयायीहरू बस्ने भूखण्डको रूपमा विकास गर्नुपर्छ भनेर नै जिजस क्राइस्टलाई लाइट अफ वर्ल्ड भने हो। उनीहरू चाहिँ त्यसरी आउँछन्, अरूलाई मासेर, अरूलाई सकाएर इसाईकरण मुस्लिमीकरण गर्छन्। तर हिन्दूहरू चाहिँ आफ्नो धर्ममा पनि रहँदैन। जस्तो हिन्दू राष्ट्र चाहियो भनेर सडकमा जति पनि आन्दोलन गरेर जान्छन् तिनीहरू आफ्नो व्यवहारमा हिन्दुत्व को व्यवहार गर्दैनन्। उनीहरू आफ्नो व्यवहारमा हिन्दुत्व नचाहिने, आफ्नो व्यवहारमा धर्म नचाहिने, तर संविधानमा हिन्दू राष्ट्र मात्र चाहिने, त्यस्ता खालका चाहिँ तपाईँको गलत मानसिकताले गर्दा पनि हाम्रो आन्दोलन जुन हिन्दू अधिराज्य बनाउने भन्ने जुन आन्दोलन छ त्यो तपाईँको ठोस त्यसले चाहिँ तपाईँको निर्णय दिन नसकेको कारण पनि त्यो हो एउटा।
देश धार्मिक अभियन्ताहरूसँग योग्यता भएन
किनभने भएन, किनभने उनीहरूको व्यवहारमा हिन्दुत्व हुनु पर्यो, उहाँहरूले हिन्दुत्वको मर्म बुझ्नु पर्यो, उहाँहरूले हाम्रो देशको चाहिँ प्राचीन मौलिक र यहाँको ऐतिहासिक कुराहरूसँग कसरी हिन्दुत्व गाँसिएको छ त, कसरी हिन्दू दर्शन यो देशबाट प्रादुर्भाव भएर त्यो किन जोगाउनु पर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन क्या।
होइन, यस्तो भयो नि त पछिल्लो समय जस्तो हाम्रो पुजारीहरूको हत्या भएको छ, अहिले पनि पशुपतिका हाम्रो त्यो
जस्तो केदारमान राजभण्डारी,
भण्डारीज्यूलाई चाहिँ अहिले त्यस्तै पक्राउ हुनुहुन्छ भन्दा उहाँको केस के हो छानबिन होला होइन।
हजुर,
यसरी हिन्दूहरूमाथि विभिन्न तरिकाले प्रहार हुँदाखेरि पनि हिन्दू त जागेन नि।
त्यही हो कि उहाँहरूले जब आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई जब बुझ्नुहुन्न तब यस्ता कुराहरूमा उहाँहरूलाई घोच्दैन। जस्तो नेपालमा 200वटा भन्दा बढी धार्मिक सङ्गठन छन्, तर आज पशुपतिनाथको परम्परागत पुजारी तपाईँको आज पुलिसले लगेर जेलमा हाल्दै गर्दाखेरि यी 200वटा धार्मिक सङ्गठनहरू कहाँ छन्? नेपाललाई हिन्दू राष्ट्र चाहियो भन्ने, कसैलाई ओमकार राष्ट्र चाहियो भन्ने, कसैलाई धर्मसापेक्ष चाहियो भन्ने, होइन?
यस्ता तपाईँको चाहिँ नामका अगाडि जगतगुरु 1008 भनेका स्वामीहरू, तपाईँका चाहिँ तपाईँको धार्मिक अभियन्ता गुरुहरू कहाँ गए आज? एउटा पशुपतिनाथ जुन संसारभरका अरबौँ हिन्दूहरूको एउटा चाहिँ एकदमै परम पवित्र आराध्य देव भगवान पशुपतिनाथको पुजारी आज जेलमा हुँदाखेरि तपाईँको कुनै पनि धार्मिक अभियन्ताहरू तपाईँको त्यसमा बोलिरहेका छैनन्, आइरहेका छैनन्, आन्दोलित भइरहेका छैनन् भने भन्ठानुस् यस्ताले हिन्दू राष्ट्र लिएर आउँछन्? यस्ताको योग्यताले त्यो काम गर्न सक्छ? सक्दैन नि त। मैले अघि भने जति पनि यहाँ धार्मिक अभियन्ताहरू छन् तिनलाई हिन्दू भनेकै थाहा छैन, धर्म भनेकै थाहा छैन, नेपालको इतिहासै थाहा छैन, नेपालको मौलिकता संस्कृति के पनि थाहा छैन। त्यो एउटा टाइम पास भन्छ नि, समय बर्बादको लागि मात्र यिनीहरू हिँडिरहेको छ अधिकांश।
यो फुर्सदको समय यसो साथीभाइ भेट्ने जस्तो भएको छ।
हो, त्यस्तो मात्रै भएको छ। किनभने हिन्दू भनेको, हिन्दुत्व भनेको त नेपालको पहिचान हो, राष्ट्रिय पहिचान हो। जस्तो यिनीहरूसँग कतिसम्म जवाफ छैन भने यदि कसैले विदेशीले, कुनै फिरिङ्गीले होइन, खैरीहरूले चाहिँ तपाईँको हिन्दू धर्म भनेको रसियाबाट आएको, के अरे पर्सियातिरबाट आएको, सिरियातिरबाट आएको, इरान इराकदेखिबाट आएको, नेपालको होइन, विदेशी धर्म भनिरहँदाखेरि यी तपाईँको पण्डा पण्डित पुजारीहरूले जवाफ दिन सकिरहेका छैनन्। हिन्दू भनेको त हिमालयका दूतले फैलाएको दर्शन भएर हिमदूतबाट हिन्दू भएको हो नि त। हाम्रो असली पहिचान, हाम्रो असली परिचय त हिन्दूको त्यो हो नि त। तर यी पण्डित पुजारीले त्यति डेफिनेसन पनि दिन सकिरहेका छैनन्, दिइरहेका छैनन् क्या यिनीहरूले, थाहा भएर पनि। किनभने हामीलाई आक्रमण गरिरहेको छ। जस्तो ब्राह्मण क्षेत्री विदेशबाट आएको भनेर भनिरहेका छन्, खोइ त यहाँ पण्डित पुजारीले त्यसको डिफेन्स गरेको, खोइ त त्यसको जवाफ दिएको? नामको अगाडि जगतगुरु भनेर बोकै हिँड्ने, तपाईँको 1008 भनेर हिँड्ने, 108 भनेर हिँड्ने, तपाईँको महामण्डलेश्वर भन्नेहरूले यसको जवाफ दिनु पर्दैन।
होइन, एउटा सिम्पल छ नि, जस्तो हाम्रो ऋषिमुनिहरूले किन नेपाल देशकै बयान गरे त?
उनीहरूले यहीँ बसेर ध्यान गरे, यहीँ बसेर तपस्या गरे, त्यो ज्ञान आर्जन गरे, अनि ज्ञान लगाएर बाहिर फैलाए होइन।
नभए नेपाल स्वर्ग हो, विश्वकै स्वर्ग हो किन भन्थे र ऋषिमुनिहरूले, हो कि होइन?
हो त आजभन्दा 4 लाख वर्ष अगाडि यो देशलाई तपाईँको सत्ययुगमा सत्यावती भनिन्थ्यो, त्रेतायुगमा तपोवन भनिन्थ्यो, द्वापरयुगमा मुक्ति सोपान भनिन्थ्यो। आज कलियुग छ। वेदको तपाईँको इतिहास त्यो त अब अनादि अनन्तसम्म रहिरहने वेद भइहाल्यो, त्यो यहीँ लेखेको। किनभने वेदका सम्पूर्ण हाम्रो पुराण आदि शास्त्रहरूमा नेपालकै बखान गरिएको र नेपाल यस हिमवत खण्डको बारेमा प्रचार गरिएको हुँदाखेरि वेदको प्रादुर्भाव यहीँ भयो, हिन्दू दर्शन यहीँ जन्मियो र मानव सृष्टि यहीँ क्षेत्रबाट भयो। मानस खण्ड पनि भनिन्छ यो हाम्रो जुन अहिले नेपाल जुन छ यसलाई मानस खण्ड भनिन्छ, हिमवत खण्ड यहाँबाट सृष्टि भयो। तर यस्ता खालका शास्त्रका गहनतम महत्त्वपूर्ण कुराहरू कुनै पनि पण्डा पण्डित पुजारी अथवा साधु सन्त महाराज जगतगुरु भन्नेहरूले कसैले दिएका छैनन् क्या। यिनलाई संविधानमा हिन्दू राष्ट्र लेखिदिएदेखि यिनलाई पुग्छ।
जस्तो अर्को पनि समस्या देखिएको छ नि, जस्तो हिन्दू सङ्घ सङ्गठनहरू एक हुनै नसक्ने, जस्तो कलियुगमा यो के सङ्घीय शक्ति कलियुग के भन्छ होइन, त्यो हिन्दूहरू सङ्गठित हुन पर्ने ठाउँमा अहिले अरू धर्मका मान्छेहरू चाहिँ अत्याधिक सङ्गठित एक हुने, तर हिन्दूहरू चाहिँ तितर बितर कि दुईवटा हिन्दू भेट भयो भने नि तेरो टुपी ठुलो कि मेरो टुपी ठुलो भन्नेमै झगडा गरेर दिन बित्छ।
हो हो हो,
भनेपछि यिनीहरूमा एक हुन नसक्नु कारण के होला?
यसको एउटै कारण छ, अल्पज्ञानम भयङ्करम। यिनीहरूलाई थोरै अध्ययन गर्ने, धेरै तपाईँको हल्ला गर्नुपर्ने। यिनीहरूले धर्मको मूल स्वरूप बुझ्न सकेनन्। जस्तो तपाईँको आज नेपालको हिन्दूहरू बाँडिएका छन् क्या, जस्तो आफ्नो शास्त्र अध्ययन नगर्ने अनि अरू गलत कुराहरूको पछि लाग्ने। जस्तो नेपालीहरू शैवमा, शाक्तमा, गाणपत्यमा अथवा अझ नेपालमा गाणपत्य शाक्तहरू त कम छ, वैष्णवमा र विशेष गरी ओम शान्तिमा, प्रणामीमा बाँडिएका छन्। अनि अर्को सबैभन्दा घातक कुरा त के छ भने आर्य समाजमा जुन चाहिँ हिन्दू धार्मिक समूह नै होइन, आर्य समाजी, इस्कोन जस्ता चाहिँ तपाईँको परधर्मी अथवा विधर्मी त्यस्ता खालका सङ्गठनमा नेपालीहरू आज हिन्दूहरू बाँडिएका छन्। त्यस कारणले गर्दा उनीहरू एकजुट हुन सक्दैनन् क्या।
जस्तो अब विभिन्न धार्मिक सङ्गठनका सदस्यहरू त धेरै छन् त, जस्तो पशुपतिमा आज त्यस्तो हुने, पशुपतिको ढोका खोल्ने अभियान त्यहाँका जुन भण्डारीले चलाउनु भयो, तर कुनै पनि यो धार्मिक सङ्गठनका मान्छेहरूले उहाँलाई साथ दिएनन् नि, किन होला?
जस्तो छन् हो, यही अघि मैले यही कारण भन्दै थिएँ कि जब नेपालीहरू आफ्नो हिन्दू यहाँको मौलिक पहिचानभन्दा बाहिर गएर तपाईँको चाहिँ वैष्णव, ओम शान्ति, प्रणामी, इस्कोन, ओशो, रविशङ्कर, के के शङ्कर भनेर यिनीहरू चाहिँ जब तपाईँको विदेशी तपाईँको पन्थहरू सम्प्रदायहरूमा अलग अलग भएर फुटेर जान्छन् नि, तब एकता हुँदैन क्या। जस्तो ओशोले नेपालको मौलिकतालाई तपाईँको प्रतिनिधित्व गर्दैन, त्यसलाई सम्मान गर्दैन, ओशोले पनि गर्दैन, इस्कोनले पनि गर्दैन, कसैले पनि गर्दैन। तर नेपालीहरू आज ओशो भनेर, इस्कोन भनेर, आर्य समाजी भनेर गइरहेछन्। तपाईँको ती ओशो, आर्य समाज अथवा इस्कोन भन्नेहरूलाई त उनीहरूको मन्दिर, उनीहरूको कार्यालयमा तपाईँको चाहिँ तोडफोड हुँदा त्यहाँका मान्छे थुनिँदा पो चिन्ता हुन्छ। पशुपतिनाथ तपाईँको भत्किँदा पशुपतिनाथको पुजारी लगेर थुन्दा अथवा हाम्रो यहाँको प्राचीन मठ मन्दिरका पुजारीहरू लगेर चाहिँ गोली हानेर मारिँदाखेरि यिनीहरूलाई चित्त नदुख्नुको कारण, यिनीहरूलाई पीडा नहुनुको कारण के हो त भन्दा यिनीहरूले यहाँको मौलिक धर्म संस्कृतिभन्दा च्युत भएर बाहिर अरू पन्थ सम्प्रदायमा यिनीहरू बाँडिए। यो बाँडिनुको एउटा कारण के हो भने आफ्नो धर्मशास्त्रको आफ्नो इतिहासको राम्रोसँग अध्ययन नगर्ने, अनि ओशोका एउटा किताब पढ्ने, विकासानन्दको एउटा किताब पढ्ने, इस्कोनको एउटा किताब पढ्ने, अनि त्यतातिर बहकिने, जसले गर्दाखेरि हिन्दूहरू एक भएर बस्न सकेन। आज
सङ्ख्यामा हिन्दू भयो नि त्यसले काम दिएन
भएन होइन, हिन्दू नै भन्दैनन् नि। आज इस्कोनले आफूलाई हिन्दू भन्छ, इस्कोन भन्छ, आर्य समाजीले आफूलाई आर्य समाजी नै भन्छ, हिन्दू भन्दैन नि।
होइन। 68 सालको जनगणनामा कृष्ण प्रणामीले कृष्ण प्रणामी नै लेख्न खोजेको थियो अरे होइन, साई बाबाले साई बाबा नै यस्तो यस्तो लेख्न खोजेको थियो भन्ने कुरो नि आउँथ्यो।
हो हो हो, त्यो आउँथ्यो, तर त्यो बेलामा चाहिँ दिएन राज्य सन्त, किनभने उनीहरूले पनि पुज्ने त हाम्रै धर्म हो, हाम्रै देवी देवता हो। तर के छ भने त्यो भारतबाट विकृत भएर फैलिएर आएको एउटा सामान्य तपाईँको सम्प्रदाय जस्तो पनि होइन क्या, खुद्रा पसलेहरू हो, त्यस्ताको पछि लाएर
उही मेम्बर बनाउने नेता भन्ने,
हो नेता भन्ने। तपाईँको ल भन्नुहोस् न, आर्य समाजले, आर्य समाजी भन्ने जुन छ त्यसलाई धार्मिक सुधारक भनेर पनि भारतमा पहिला चिनिन्थ्यो। यद्यपि आज भारतमा पनि त्यो खस्किँदै गएको छ भने नेपालमा पनि त्यसको खासै पकड भइरहेको छैन। उनीहरूले नेपालको मौलिकतालाई स्वीकार्दैनन्, उनीहरूले पशुपतिनाथलाई भगवानै मान्दैनन्, उनीहरूले हाम्रो मौलो, हाम्रो तपाईँको चाहिँ देवीका मठ मन्दिरहरू यिनीहरूलाई संरक्षण गर्नुपर्छ, त्यहाँ पूजा आराधना गर्नुपर्छ। हाम्रो हो देवी देउराली सिमे भूमे भन्ने कुरा आर्य समाजले थाहा हुँदैन, त्यो स्कुललाई पनि थाहा हुँदैन।
देवी देउराली सिमे भूमे भने के थाहा।
मैले हरे राम हरे कृष्ण भन्न म स्कुल भाषा गइरहनु पर्छ, मेरो हरिको नाम लिन, मेरो कृष्णको नाम लिन, मेरो शिवको नाम लिन म स्कुल भइरहनु पर्दैन क्या। त्यस्तै मलाई वेद पढ्नलाई म आर्य समाजी हुनु पर्दैन, मैले शिव के हो बुझ्नलाई म ओशो भइरहनु पर्दैन। म ओशो नभइकन पनि, ओशोको चाहिँ सदस्य नभइकन पनि, विकासानन्दको सदस्य नभइकन पनि, इस्कोन अथवा साई बाबा कसैको पनि सदस्य नभइकन पनि म हाम्रो देवताहरूलाई पुज्न सक्छु नि त। हाम्रो आफ्नै धर्म हो नि त। तर भारतमा विकृत भएर आएको सङ्गठनलाई, भारतमा विकृत भएका चाहिँ तपाईँको आतङ्ककारी तपाईँको चाहिँ नि गलत पन्थहरूलाई हामीले किन अगाल्ने? तर नेपालीहरूले आज आफ्नो चाहिँ धर्म संस्कृति इतिहासको अध्ययन नगर्ने, यस्तै विदेशी चटकीहरूको पछि लाग्दाखेरि यहाँ हिन्दूहरू बाँडिएका छन्, हिन्दूहरू फुटिरहेका छन् आज।
अब यो हामीले जुन समस्याका कुराहरू गऱ्यौँ, हिन्दूहरू एकता हुन नसक्नुको कारणहरू भन्यौँ, तर हिन्दू राष्ट्र स्थापनाको लागि अब के गर्नुपर्छ त?
सबैभन्दा पहिला त अब आज ठिक छ, विभिन्न सम्प्रदायमा विभिन्न तपाईँको खुद्रा पसलहरूमा बाँडिए तापनि कम्तीमा ईश्वरीय सत्ता स्वीकार गर्नेहरू एक ठाउँमा आउनु पर्यो क्या। जस्तो कम्युनिस्टहरूले भौतिक कुरा मात्र स्वीकार्छ, ईश्वरीय सत्ता अथवा आत्मालाई मान्दैन नि। तर तपाईँले अरू जुन अघि मैले भने नि सम्प्रदायहरू, ती सम्प्रदाय भने तापनि उनीहरूले ईश्वरीय सत्ता त स्वीकार्छन् कम्तीमा, होइन? कसैले कृष्णलाई ठुलो भन्लान्, कसैले विष्णुलाई ठुलो भन्लान्, कसैले रामलाई, कसैले शिवलाई ठुलो भन्लान्, होइन? कसैले देवीलाई ठुलो भन्लान्। तर तिनीहरूले जसलाई जसलाई ठुलो भने तापनि आखिर कुरो त ईश्वरीय सत्ता स्वीकारेको हो नि त। हो, त्यो ईश्वरीय सत्ता स्वीकार्ने त एक ठाउँमा आउनु पऱ्यो नि, वैष्णवाचार्य आउनु पऱ्यो, होइन? त्यस पछाडि गएर चाहिँ तपाईँको शैव मार्गी एक ठाउँमा आउनु पऱ्यो, त्यस पछाडि एकता हुन्छ नि त। तर यहाँ फाइट केमा पर्छ भने एउटा वैष्णव गुरु र एउटा चाहिँ तपाईँको शैव गुरु दुईजना भेट भयो भने त्रिशूललाई अगाडि राख्ने कि शङ्खलाई अगाडि राख्ने, होइन? विष्णुको नाम अगाडि लिने कि शिवको नाम अगाडि लिने भनेर फाइट गर्छन् यिनीहरू, जबकि उनीहरूलाई शिव के हो विष्णु के हो पनि थाहा छैन, होइन र? हामीले देख्दा त मैले मेरो बुझाइमा त के हो भने सबैभन्दा ठुलो वैष्णव कोही छ भने त्यो शिवजी छन् र सबैभन्दा ठुलो कोही शैव छन् भने ती विष्णु छन्। कैलाशमा भगवान् शिव तपाईँको विष्णु विष्णु राम राम भनेर जपेर बस्छन् भने वैकुण्ठमा तपाईँको चाहिँ विष्णु शिव शिव भनेर जपेर बस्छन्। त्यो वैष्णव र त्यो शैव भनेको चाहिँ। तर यहाँका वैष्णव र यहाँको शैव भनेको चाहिँ वैष्णवलाई देखिन नसक्ने, वैष्णवले शैवलाई देखिन नसक्ने, एकअर्कामा फुटाउने जुटो तपाईँको चाहिँ नि हिन्दूहरू एक हुनुपर्ने ठाउँमा ईश्वरीय सत्ता स्वीकार गर्नेहरू एक ठाउँमा आउनुपर्ने ठाउँमा एकअर्कालाई देखिन नसक्ने भएका छन्। त्यस कारणले यिनीहरूको एकीकरण सम्भव छैन।
जस्तो नेपालमा अब जगतगुरु भन्ने पनि धेरै नै हुनुहुन्छ होइन, अनि मठाधीश पीठाधीशहरू हुनुहुन्छ, उहाँहरूको हजारौँ भक्तहरू छन्, तर कहीँ थोरै हिन्दूलाई आपत्ति पऱ्यो नि त हिन्दू राष्ट्रलाई सडकमा आउनु पऱ्यो भने उहाँहरूले कन्ट्रोल गरेर राख्नु भएको हुन्छ आफ्नो मेम्बरहरूलाई, सडकमा उतार्नुहुन्न।
हो। उनीहरू जस्तो जगत गुरु भने के, जगत भने के पृथ्वी हो नि त, होइन र? त्यसको गुरु एउटा मात्रै हुन्छ, होइन र? शङ्कराचार्य मात्रै जगत गुरु हुने अधिकार छ, अरू जगत गुरु होइनन्। अरू केवल गुरु हुन सक्छन्, केवल तपाईँको चाहिँ एउटा के भन्ने पण्डित, साधु सन्त पुजारी भन्न सकिएला, महाराजसम्म भन्न सकिएला, होइन?
साधु सन्त
तर जगतगुरु भन्ने, वैष्णवाचार्य, शङ्कराचार्य भन्ने अधिकार यहाँ कसैले पनि छैन। शङ्कराचार्य केवल एक छन्, तपाईँको जगतगुरु एक छन्। अब यी सबै भनेका के त भन्दाखेरि अघि मैले भने अल्पज्ञानम भयङ्करम, थोरै पढ्ने अनि धेरै हल्ला गर्ने, मार्केटिङ चाहिने। एउटा उपनिषद पढ्यो भन्दैमा मैले तत्त्वज्ञान जाने, मैले यो कुरा मैले भगवान्लाई देखेँ भनेर हल्ला पिट्ने र आफूले आफूलाई देवत्वकरण गर्ने। जस्तो भारतमा विभिन्न तपाईँको आफूले आफूलाई देवत्वकरण गर्ने जगतगुरु भन्नेहरू के के भन्नेहरू त जेल परिरहेको छ नि आज। नेपालमा पनि त्यस्तै हो।
नेपालमा दर्जनौँ आफूले आफूलाई जगतगुरु भनेर हिँड्ने मठाधीश पीठाधीश छन्, जसको अगाडि पछाडि तपाईँको 8-10 जना चाहिँ बल्लेबाङ्गा बोकेर हिँड्छन् र हजारौँ समर्थकहरू छन्। ती भनेका खुद्रा व्यापारी पसले व्यापारीभन्दा माथि पनि माथिको हैसियतका होइनन् तिनीहरू। किनभने आज पशुपतिनाथको पुजारी थुनिँदाखेरि तिनलाई चित्त दुखेको छैन, तिनको मन रोएको छैन। आज हनुमान मन्दिरको चाहिँ तपाईँको पुजारी आज मारिँदाखेरि ती मठाधीश, ती जगतगुरु, ती तपाईँको चाहिँ महामण्डलेश्वर भन्नेहरूलाई आज चित्त दुखेको छैन। आज देशको सिमाना मिचिँदाखेरि ती महामण्डलेश्वर, ती जगतगुरुहरूलाई चित्त दुखेको छैन, तिनीहरूलाई आज चिन्ता परेको छैन। त्यस कारणले गर्दा पनि यिनीहरू खुद्रा व्यापारी हुन्, यिनीहरू पसले हुन्, यी ढोगी हुन्, यिनीहरू वास्तवमा गुरु नै होइनन्। अधिकांश सबैले मैले भने होइन, अधिकांश जसले आफूले आफूलाई जगतगुरु भन्छन् ती जगतगुरु नै होइनन्। गुरु नै गुरुको पद दिन योग्य नै छैन उनीहरू, होइन। त्यस्तै पण्डा पण्डितहरूका कारणले गर्दा हामीलाई समस्या भएको हो। तर यसको एउटा कारण चाहिँ के छ भने भारतमा इस्ट इन्डिया कम्पनी हुँदासम्म तपाईँको चाहिँ बरु हाम्रो हिन्दू धर्म त्यसरी फिजिएको होइन, खुद्रा पसलहरू भएको थिएन होइन। बरु ब्रिटिसको पालामा त्यो कुरा राम्रो सम्मान भएको थियो। तर जब काङ्ग्रेस आयो, अरू अरू आयो, अनि यिनीहरूले आफ्नो पार्टी अनुसार तपाईँको जगतगुरु घोषणा गर्ने, शङ्कराचार्य घोषणा गर्ने, महामण्डलेश्वर घोषणा गर्ने कामहरू भारतीयहरूले गर्न थाले। त्यसकै सिको नेपालमा भएको हो, होइन र? काङ्ग्रेसको को पुजारी, कम्युनिस्टको को पुजारी, उसको को पुजारी भने जस्तो भारतमा छ नि त। जस्तो बीजेपीको शङ्कराचार्य आफ्नो, काङ्ग्रेसको शङ्कराचार्य आफ्नो, वास्तविक शङ्कराचार्यले दुःख दिने
होइन, यहीँ पनि हाम्रो विश्व हिन्दू महासङ्घ 5-7 वटा छ होइन।
हो। विश्व हिन्दू महासङ्घ भनेर एउटा नाममा 6-7 वटा सङ्गठन छ हो।
एउटा राजावादी रे, एउटा काङ्ग्रेसवादी रे, एउटा आरएसएसवादी रे, अब यस्तो यस्तो छ।
एउटा राप्रपा, एउटा विश्व हिन्दू परिषद छ, त्यो आरएसएसको भयो, अर्को विश्व हिन्दू सङ्घ छ, त्यो अर्कोको भयो। कसैलाई राजा चाहिने, कसैलाई राजा नचाहिने, अनि यसरी बाँडिएका छन् क्या। अब यसमा त के भन्ने अब, होइन र? हिजो मैले एकजना तपाईँको वैष्णवाचार्य हुनुहुँदो रहेछ, उहाँलाई मैले क्वेसन गरेँ, पशुपतिनाथको पुजारी थुनिराखेका छन्, तपाईँ हजारजना मान्छे अघि पछि लिएर हिँड्नुहुन्छ, त्यहाँ आन्दोलन गर्न जाने कि नजाने? त्यहाँ सत्य तथ्य तरिकाले त्यो घटनाको छानबिन होस् भनेर तपाईँले माग गर्ने कि नगर्ने? पशुपतिनाथको पुजारी थुनिराखेका छ, तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ? भगवान् पशुपतिनाथको मन्दिरमा आज ताला लागेको छ, आज देशभरका सयौँ हजारौँ मठ मन्दिरमा ताला लागेको छ, तर यिनीहरू हिन्दू राष्ट्र चाहियो भनेर भन्न यिनीहरू थाक्दैनन् क्या।
फेरि कोसँग मागे हो, कसले दिन्छ यिनीहरूलाई हिन्दू राष्ट्र?
कसले दिन्छ? कसले दिन्छ? पहिला एक हुनु पर्यो नि। माओवादीले त तपाईँको त्यत्रो सङ्गठन, त्यत्रो हजारौँ सेना जम्मा गरेर बम बारुद पड्काएर तर्साएर सत्ता पाएको हो। सँगै शक्ति कलियुगे, कलियुगमा सङ्घ भएन भने के पनि हुँदैन। तर आज के छ भने सङ्घ केवल अपराधीहरूको मात्रै छ, होइन र? लुटेराहरूको मात्रै सङ्गठन छ। तर आज धर्मको कुरा गर्नेहरूको सङ्गठनै छैन क्या। सङ्घ एक हुनै सक्दैनन्। दुईजना पण्डित एक ठाउँमा भेट भयो भने शिवलाई ठुलो मान्ने कि विष्णुलाई ठुलो मान्ने भनेरै फाइट पर्छ।
होइन, कस्तो टिको लाउनेमै झगडा हुन्छ,
कस्तो टिका लाउनेमा झगडा हुन्छ, कस्तो पोसाक लाउनेमा झगडा गर्छन् यिनीहरू। अनि आफूले आफूलाई जगतगुरु, आफूले आफूलाई मठाधीश, आफूले आफूलाई पीठाधीश।
रसो दीर्घमै झगडा गर्छन् आधी घन्टा।
रसो दीर्घ दुईवटा तपाईँको चाहिँ पण्डित दुई ठाउँमा भेट हुनु हुँदैन, रसो दीर्घमा झगडा गर्छन्। लामाहरूमा पनि समस्या त्यही हो। बौद्ध धर्मको पनि विभिन्न तपाईँको हाम्रो चाहिँ पन्थहरू छन्, बौद्धहरू पनि एक हुनुपर्छ, होइन र? किनभने आज धर्म परिवर्तन भएर सबैभन्दा आघात कसैलाई परेको छ भने बौद्धहरूलाई हो, त्यसपछि हिन्दूहरूलाई हो। तर बौद्धहरू पनि एक हुनु पऱ्यो नि।
होइन, ठिक छ। जुन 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 हामीहरूले अब यो कुराहरू गऱ्यौँ होइन, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
बौद्धहरू पनि हो।
अब जुन अहिलेसम्मको विचार प्रस्तुति सुन्दाखेरि अलि निराशाजनक जस्तै भयो। अब आगामी अलि यसलाई परिणामात्मक रूपमा, यसलाई सार्थक रूपमा अघि बढ्नको लागि, हिन्दूहरूलाई एउटा उत्साहित गर्नको लागि, हिन्दू राष्ट्रको लागि एउटा आन्दोलित बनाउनको लागि के गर्न सकिन्छ?
सबैभन्दा पहिलो कुरा स्पष्ट हुनु पऱ्यो क्या विचारमा। जस्तो म जन्मेको नै अथवा नेपालमा अथवा भारतमा कोही हिन्दू भएर जन्मिन्छ भने उसको कर्तव्य भनेको आजीवन धर्म मार्गमा हिँड्ने र हिँडाउने हो। त्यो बुझ्नु पर्यो सबैभन्दा पहिला। त्यो बुझेको दिन त्यसले आफ्नो व्यवहारमा धर्मयोचित व्यवहारको पालना गर्दछ। उसले धर्मयोचित व्यवहारको पालना उसले गरिसकेपछि हिन्दू राष्ट्र अथवा धर्म राज्य स्वतः स्थापना भइहाल्छ नि। पहिलो कुरो त आफूमा हिन्दुत्व हुनु पर्यो, होइन र?
हिन्दुत्वको जे होस् परिपालना गर्नु पर्यो।
परिपालना गर्नु पर्यो। त्यस पछाडि विचार मिल्नेहरूसँग एकता गर्नु पर्यो, एक हुनु पर्यो। हुन त ब्राह्मणको अथवा हिन्दूहरूको यो यिनीहरूको धार्मिक व्यक्तिहरूको सङ्गठन हुँदैन भनिन्छ, तर सङ्घ शक्ति कलियुगे। अब कलियुगमा चाहिँ यदि सङ्घ भएन भने त तपाईँको चाहिँ नि आफू नै जोगिन सकिँदैन, होइन र? हाम्रो धर्मशास्त्रले भन्छ अहिंसा परम हो धर्म, धर्म हिंसा तथैव छ। हिंसा नगर्नु चाहिँ धर्म हो। तर यदि धर्म राज्यको स्थापना गर्न चाहिँ आवश्यक पऱ्यो भने असुरहरूलाई मारेर, दुष्टहरूलाई मारेर अथवा हिंसा गरेर भए पनि धर्म राज्यको स्थापना गर्नुपर्छ भने त्यो भनेको के हो भने अहिले आवश्यकता छ। अहिले नेपालमा अब्राहमिकहरूको तपाईँको बोलबाला छ, अब्राहमिक विधर्मीको नेपालमा आक्रमण बढिरहेको छ।
धर्म परिवर्तन भइरहेको छ, गाउँ गाउँमा चर्च र मस्जिद बनिरहेका छन्। त्यस हुनाले गर्दाखेरि यहाँको मौलिकता, धर्म, संस्कृति जोगाउन त सबै हिन्दूहरू एक हुनुपर्ने हो नि त, सङ्गठन चाहिने हो नि त। त्यस हुनाले जति पनि ईश्वरीय सत्तालाई स्वीकार गर्नेहरू, राम, कृष्ण, शिव आदि कसैले जसलाई माने पनि ती मान्नेहरू एक हुनु पर्यो, एक ढिक्का हुनु पर्यो। जबसम्म नेपाल हिन्दू अधिराज्य हुँदैन र धर्म परिवर्तन रोकिँदैन, भन्ठान्नुहोस् नेपाल द्वन्द्वको बाटोमा छ। नेपाल कहिले नसकिने ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ द्वन्द्वको लागि अगाडि बढिसक्यो, होइन र? यो त अब घाम जतिकै छर्लङ्ग छ। 2063 भन्दा अगाडि नेपालमा चर्चहरू कति थिए, आज कति छन् हेर्नुभयो हुन्छ। नेपालमा विधर्मीहरू, विदेशीहरूको पहिला नेपालमा अवस्था कस्तो थियो, आज कस्तो छ हेर्न सक्नुहुन्छ। 2063 साल 65 सालभन्दा अगाडि नेपालमा सामाजिक मुद्दाहरू कस्ता थिए, अहिले कस्ता मुद्दाहरू छन्, प्रश्न हुन्छ नि। नेपाल त एउटा असीमित के अरे अनन्त एउटा चाहिँ द्वन्द्वको बाटोमा गइसक्यो। यदि यसलाई समयमै रोक्ने र देशलाई जोगाउने हो भने चाहिँ पृथ्वीनारायण शाहको विचार पढ्ने, नेपाल भनेको असली हिन्दुस्तान हो भन्ने उहाँको छ, त्यो अनुसारको व्यवहार नीति लिएर अगाडि बढ्ने हो, पृथ्वीनारायण शाहलाई अगाडि राख्ने हो र उनको विचार अनुसार चल्ने हो। यहाँको मौलिक धर्म संस्कृति सबै जोगाउने हो। पृथ्वीनारायण शाहले भन्नुभएको छ आफ्नो आफ्नो कुल धर्म जोगाउनु भन्नुभएको छ। त्यो भनेको यदि कोही बुद्धिस्ट हो भने बौद्ध धर्म जोगाऊ, कोही किराँती हो भने किराँत धर्म जोगाऊ, कोही बोनसोन हो भने आफ्नो धर्म जोगाऊ, हिन्दू हो भने हिन्दू भएर बस भनेर भन्नुभएको हो नि त पृथ्वीनारायण शाहले त। त्यो अनुसारको व्यवहार गर्नु पर्यो, त्यो अनुसारको काम गर्नु पर्यो। तर आज नेपालीहरू हिन्दू भइरहेका छैनन्, बौद्धिस्ट भइरहेका छैनन्, किराँत भइरहेका छन्, क्रिस्चियन भइरहेका छन्, मुसलमान भइरहेका छन्, तपाईँको चाहिँ इस्कोन भइरहेका छन्, आर्य समाजी भइरहेका छन्, ओसो भइरहेका छन्। यो भने त परधर्म हो नि त, यो त तपाईँको चाहिँ अधार्मिक समूहहरू हो नि त। भनेपछि हामी कता जाँदैछौँ प्रष्टै भइरहेछ नि त। त्यस हुनाले मैले आशावादी पनि के देख्छु भने आज यङ युवाहरू चाहिँ भनौँ न, युवा पुस्ताहरूले आज धर्म, इतिहास, सभ्यता, संस्कृतिप्रति तपाईँको रुचि देखाइरहेका छन्, होइन? एउटा ठुलो जमात चाहिँ त्यतातिर लागिरहेको छ, उनीहरूले अध्ययन गरिरहेका छन् र देश भनेको के रहेछ, धर्म के रहेछ, इतिहास के रहेछ आज बुझ्दैछन्। त्यस कारणले अब परिवर्तन अब हुन्छ भने युवाबाट परिवर्तन हुन्छ। एउटा उपनिषद पढे भरमा, एउटा गीता पढेको भरमा आफूले आफूलाई महामण्डलेश्वर र जगतगुरु भनेर हिँड्ने अथवा भारतका थर्ड क्लासका तपाईँको चाहिँ नि साधु पनि नभनौँ, आसाराम जस्ता व्यक्तिबाट दीक्षा लिएर नेपालमा आएर जगतगुरु भनेर हिँड्नेहरूबाट चाहिँ नेपाल हिन्दू राष्ट्र सम्भव छैन।